अब हेर्दै जानुहोस्, रवि बालेन तपाईँको छैन के अरे यो के अरे कुलमानसँग अब एमाले कङ्ग्रेस माओवादी, माओवादी त छैन होला, नेपाल कम्युनिस्ट पार्टी श्रम संस्कृति होइन, हामी गराउँछौँ जमानत जफत उहाँहरूको।
हर्क साम्पाङले राष्ट्रिय स्वतन्त्र पार्टीको जमानत जफत गराउनु।
के छ भन्दाखेरि अब उहाँहरूले बहुमत ल्याउने भन्ने त कुरा हुँदैन, जमानत जफत हुन्छ। के भन्ने अब? उहाँहरूले सक्नुहुन्न, उहाँहरूले सक्नुहुन्न त्यो।
राष्ट्रिय स्वतन्त्र पार्टी भनिरहेको छ हामीले बहुमत ल्याउँछौँ, बालेन शाहलाई प्रधानमन्त्री बनाउँछौँ।
कसले चाहिँ त्यसो भनेको?
रवि लामिछानेले।
यस्तो छ, मनको लड्डु खान पाइन्छ, मनको लड्डु खान पाइन्छ, तर वास्तविकतामा हुँदैन त्यो चिज।
वास्तविकता भन्नुहोस् त, देशको धरातल यथार्थ तपाईँले बुझ्नु भएको छ।
यस्तो छ,
तपाईँ आज यो माटोलाई छोएर माटोको कसम खाएर भन्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत ल्याउँछ ल्याउँदैन?
यस्तो छ, मैले माटो छोइराख्नु पर्दैन, म आफै माटो हो। हर्क साम्पाङलाई 15 जना मिलेर पछारेर के गर्ने? सिङ्गल त छुनै नसक्ने रहेछ त। अलि हाँसौँ न, म त अब सभामा अलि हाँसौँ न पनि भन्छु कि सबै पब्लिकलाई हँसाउँछु, तपाईँ पनि हाँस्नु। सिङ्गल त मलाई त छुनै सक्ने स्थिति रहेनछ होइन।